यो हो सुदूरपश्चिमको विवाहमा बालो खेलाउने चलन। सुदूरपश्चिम प्रदेशमा विवाहमा दुलहाको घरमा बालो खेलाउने गरिन्छ। यो महिलाहरू बीचको रमाइलो हो। केटी वा केटा दिने र लिने पक्ष भएर महिलाहरू गीत गाउँदै यो खेल खेल्छन्।
मतलब के हो त्यो?
बालो भन्ने बुढा वर्ष छिटो बच्चा हो भनेर।
ओ my God, बालो भने।
रमाइलो होला भने बनाउने हुन् क्या यो।
ओके, महिलाहरूले गर्ने रमाइलो।
महिलाहरूले गर्ने रमाइलो हो। अनि यो पहिलादेखि हाम्रो पुर्खादेखि चलिआएको चलन हो।
यसमा बाबियोको कुचोलाई मान्छेको स्वरूपमा सजाइन्छ। यो महिला भएकाले लुगा लगाइसकेपछि पोते लगाइन्छ र टाउकोमा पगडी पनि बाँधिन्छ।
आफूले भित्र आउनुपर्ने, हामी बुहारीले बाहिर आउनुपर्ने।
बालो तयार भइसकेपछि महिलाहरू केटी माग्ने र दिने पक्षमा विभाजित हुँदैछन्। अब केटी माग्नेले उसको परिवारलाई गीतबाट मनाउनु पर्नेछ। अब देवताको नाम लिएर दुई पक्षले गीत सुरु गर्दैछन्। एक पक्ष घरको भित्र बसेर गीत सुनाउनेछन् भने अर्कोले ढोका बाहिरबाट सुनाउनेछन्।
त्यसै हो,
देवताको यो गीत देवता पूजा गरिने कोठामा गाउनुपर्ने मान्यता छ। यहाँ बच्चाको उमेर र पढाइको कुरा हुँदैछ। यसरी बच्चा उमेर अनुसार बढ्दै गएको र पढ्दै गएको बयान गरिन्छ। यो गीत घन्टौं लामो गाइन्छ। ढोका बाहिर बसेर गीत गाइरहेको टोली अघि बढ्दै बालो लिन आइपुग्छ।
त्यो पनि हुने होइन।
के बनाउनु लाग्नुभयो त्यो?
बच्चा बालो बालो मेरो मोबाइलमा भेट्यो।
के बच्चा बनाउनु लाग्नुभयो हो? ए, ब्याउली बनाउनु लाग्यो कि ब्याउलो?
बच्चा बनाउन लागेको बच्चा।
लोकेसन कहाँ कहाँ पहले हो पोते त मिल्यो, पगडी बाँध्न राम्रो मिलेन।
केटाको बिहामा।
केटा मैया हो।
हजुर, केटाको बिहामा बनाउने मैया, केटी माग्ने के?
होइन होइन, कति बाटे बाटे हो।
अब उठ।
नै होइन भया नै।
अब नगइके
दसैँ पाते पुरै मासे।
पुरो माछा हुँदैन अहिले।
मेरो बालो कति मासे? मेरो बालो अब
बालो बालो अब बालो
मेरो बालो कति मासे सासु?
कति मासे भन, हामी पुरा मासे भन्दा।
यति हो त दसैँ।
पाउन लागि बढी 10 महिना लाग्दो, अहिले कहाँ दिन्छन् नि।
म त भन्न लाग्ने, म त
भन्ने होइन।
जेठी
तिम्रो डाको
अब निउडे भन्नु पर्छ के।
सिराजोली निउन्यौ सासु देऊ मेरो बालो। अब भित्र सधैँ आउने
सक्दैन।
घुँडा टेक, घुँडा एक पल्ट।
निउडे
निउडी जाऊ भने घुँडा टेक एकपल्ट, घुँडा टेक, घुँडा।
निउडे तिनजनाको ठाउँ नै घुँडा आउनु आधी आउनु
घुँडा टेक
पट्टि आइजाऊ त, भित्र आइजाऊ।
अलि त
हो त्यस्तै हो। ल घुँडा टेक।
यस्तो पुग्यो क्या?
सिराजोली भइसक्यो।
ल त टेक।
अब मेरो बालो देव सासु भन्नु, तेरो बालो मसँग छैन, हाट गया छ, भैँसादी गया छ भन्ने
कसो मै त चलाया।
अलि
बालो देवै भन त
तेरो बालो हाट गयो सासु, विदेश आइजा भन्न सक्यो, हाट
नेपालमा छैन।
देवै भन्नुपर्ने त।
देवै हो त, देवै हो।
विदेशका विदेशी सोधेर आए भन,
विदेशका विदेशी सोधेर
छैन मेरो बालो।
अब हामी ऊ त्यहाँ बस्छौँ न त।
घट्टा घट्टा राख्नु देऊ भन्न दियो।
विदेशै घुमिआए देव सासु भन्नु पर्यो।
भन भन हो त्यही हो।